नेपालको पश्चिम नवलपरासीको सुस्ता स्थित नारायणी नदीमाथि झोलुङ्गे पुल निर्माण गरिएको छ। यो पुलले वर्षौंदेखि नेपाली भएर पनि भारतीय बाटो भएर देश भित्रिनु पर्दाको सुस्तावासीको पीडामा मलम लगाएको छ। सुस्तावासीले पहिलो पटक आफ्नै देश आउन झोलुङ्गे पुल पाएका छन्। नारायणी नदीले घेरिएर रहेको सुस्ता भारतीयको चेपुवामा परेर रहेको बस्ती हो। भारतीय अतिक्रमणले जति नेपालीको मन चस्काएको छ त्यसभन्दा बढी सुस्तावासीले पीडा भोगेका छन्। भूगोलमा ठगिएका यहाँका स्थानीय आफ्नै पालिका, जिल्ला, सदरमुकाम मात्रै होइन, उपचार र अध्ययनका लागि समेत भारतीय बाटो प्रयोग गर्न बाध्य रहेका थिए। अहिले पनि लालपूर्जा र नागरिकता नभएका स्थानीय अब आफ्नै देशभित्र भित्रिन भने भारतको बाटो प्रयोग गर्नै पर्ने बाध्यताबाट मुक्त भएका छन्। सुस्तामा बनेको पुलको बिहिबार राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गरेका छन्। राष्ट्रपति पौडेलले सुस्तामा बस्ती बसेको झण्डै 60 वर्षपछि पुल बन्न सकेको बताए। 1571 मिटर लामो र 1 मिटर 60 सेन्टिमिटर चौडाइको पुलले सुस्ता वडा नम्बर 5 को दायाँ किनारमा रहेको सकर दिनही र बायाँ किनारमा रहेको सुस्ता गाउँलाई जोडेको छ। निर्माण कम्पनी त्रिशुली आश्रय जेबी कन्स्ट्रक्सनले 23.5 करोड रुपैयाँको लागतमा गत असार अन्तिम साता पुल निर्माण सम्पन्न गरेको हो। 2072 साल असोजमा निर्माण सुरु गरिएको पुल 2075 साल पुसमा सम्पन्न गर्नुपर्ने सम्झौता थियो। तर निर्माण कम्पनीले काम अलपत्र पारेर पटक पटक सम्पर्कविहीन भएपछि सम्झौता भन्दा 6 वर्ष ढिलो गरी निर्माण भएको हो। नारायणी पारीको सुस्ता गाउँपालिका वडा नम्बर 5 मा झण्डै 350 घरधुरीमा 3200 भन्दा बढी नेपाली बसोबास गर्छन्। पुलको उद्घाटनसँगै राष्ट्रपति पौडेलले पुलबाटै सुस्तामा लगिएको एकीकृत राष्ट्रिय विद्युत प्रसारण लाइनको विद्युत आपूर्ति समेत शुभारम्भ गरेका छन्। नेपाल सरकार, सहरी विकास मन्त्रालय र ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयको आयोजनामा उक्त कार्यक्रम आयोजना गरिएको हो। नेपाल विद्युत प्राधिकरणले सुस्ता गाउँपालिका 5 सकर दिनहीबाट करिब 5 किलोमिटर 11 केवी लाइन निर्माण गरी पुलबाटै सुस्तामा राष्ट्रिय प्रसारण ग्रिडको विद्युत विस्तार गरेको हो। प्राधिकरणका अनुसार पुलको भार व्यवस्थापन र विद्युतीय सुरक्षाको मापदण्ड पालना गरेर दायाँ बायाँबाट 11 केवी लाइन निर्माण गरी बस्तीमा विद्युत पुर्याइएको हो। प्राधिकरणले 2079-80 मै सुस्तामा विद्युतीयकरणको काम सुरु गरे पनि पोल गाडेर नारायणी नदी पार तार लैजान सम्भव नभएपछि पुल मार्फत तार विस्तार गरेको हो। 1 करोड 33 लाख रुपैयाँको लागतमा सुस्तामा विद्युतीयकरणको काम भएको हो। 350 बढी घरधुरीमा 3200 जनसंख्याको बसोबास रहेको सुस्तामा नारायणी नदी तर्न पुल थिएन, डुङ्गाबाट तर्नुपर्ने बाध्यता थियो। पुलको अभावमा सरकारी सेवा लिन 2-3 दिनको समय लगाएर जोखिमपूर्ण यात्रा गरी गाउँपालिकाको केन्द्र तथा सदरमुकाम पुग्नुपर्ने अवस्थाको अन्त्य भएको प्रति स्थानीयले खुशी व्यक्त गरेका छन्। बिहिबारको कार्यक्रममा ऊर्जा मन्त्री दीपक खड्काले सुस्तावासीलाई 1 वर्षको बिजुली छुट दिने घोषणा गरेका छन्। यहाँबाट प्रतिनिधि सभा सदस्य रहेका विनोद चौधरीको प्रयासमा यो घोषणा गरिएको थियो। सुस्ताको कुल 40,980 हेक्टर क्षेत्रफल रहेको छ, जसमध्ये हाल करिब 7,000 हेक्टर जग्गामा सुस्तावासीको जग्गा जमिन र बस्तीमा रहेको छ। हालसम्म 556 बिघा क्षेत्रफलको मात्र लाल पूर्जा सुस्तावासीको नाममा छ। सुस्तामा 19,480 हेक्टर विवादित क्षेत्र रहेको छ, जहाँ नेपाल र भारत दुवै पक्षबाट जोत भोग भएको छैन। यसैगरी सुस्तामा 14,000 हेक्टर क्षेत्रफल भारतीय पक्षबाट अतिक्रमण भइसकेको दावी छ। भारतको सीमा अतिक्रमण विरुद्ध सुस्तावासी रक्षकको रूपमा लामो समयदेखि संघर्ष गर्दै आएका छन्। उनीहरूले भारतको थिचोमिचोलाई निस्तेज त पार्दै आएका छन्, तर आफ्नै देशसँग अधिकार माग्दा पाउन सकेका छैनन्। उनीहरूले नेपाली नागरिकता पाउन सकेका छैनन्। आफैले भोगचलन गर्दै आएको र भारतीय अतिक्रमणबाट रात दिन लडेर जोगाएको जग्गाको लाल पूर्जा समेत उनीहरूले पाउन सकेका छैनन्।